हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो मेरो जिरेनियमलाई अर्को भाँडोमा सार्दैछु, किनभने यो भाँडा चाहिँ हेर्नु न लास्टै भइसक्यो कि यो घाम पानीले। अनि यो जिरेनियमको बोट चाहिँ अलिक ठुलो नै भयो, अनि त्यही भएर यसलाई चाहिँ अलिक ठुलो गमलामा सार्नुपर्ने छ। सबैजनाले पुरा भिडियो हेरेर साथ दिनुहोला।
ल निकाल्नुपर्छ। यो गमला त पुरा युज भइसक्यो कि। यो मेरो जिरेनियम चाहिँ पोहोर परा कति वर्ष, 2 वर्षदेखिको हो कि यो बोट चाहिँ। त्यही भएर यसलाई चाहिँ मल माटोहरू पनि थपिदिनु पर्यो। अनि भाँडा पनि यस्तो झोस्तै भइसक्यो, त्यही पनि बिचरा राम्रो फुलिरहेको छ। यसलाई चाहिँ अब माटो युज हुँदैन। दुईटा रोपेको थिएँ। फर्स्टमा चाहिँ यो माटोहरू हाल्छु। त्यो नानीले फेरि ब्याग यहाँ ल्याएको। अनि त्यसपछि चाहिँ यो चाहिँ भर्मी कम्पोस्ट है, यो चाहिँ भर्मी कम्पोस्ट मिक्स गरेँ मैले माटोमा। अनि यो चाहिँ हड्डीको मल, हामीले फुल फुल्ने बिरुवामा चाहिँ हड्डीको मल राख्नुपर्छ। अनि यसले चाहिँ राम्रो फुल फुलाउँछ कि यो हड्डीको मलले। यतिको राख्यो भने चाहिँ हुन्छ। जम्मै जमेर रहेछ कि चिसोले। यतिको राख्ने। अनि चाहिँ म अब यसलाई रोप्छु। खासै मैले त्यस्तो केही पनि लाउँदिनँ, नलाए पनि राम्रै फुलिराखेको छ, फुल्छ राम्रै। बल्ल यो ठुलो गमलामा ठिक्क भयो। माटो त फेरि यो नयाँ नयाँ मल माटोहरू थपिदिएँ मैले। झन् ठुलो हुँदो रहेछ कि यो गमला, यो सिमेन्टीको गमला त भयो। अब चाहिँ यसलाई यता राखौँ। राम्रो भयो। यो नानीले हेर्न कति ल्याङ ल्याङ गरेको कस्तो। मैले पानी चाहिँ मस्तै हालिदिन्छु है। सुरु दिनमा चाहिँ पानी मस्तै हाल्नुपर्छ नि त। लु भइहाल्यो, यति हो काम। यता लिएर आऊ माया, त्यो फुल यता लिएर आऊ, यहाँ मम्मीलाई देऊ। ल आऊ। Wow, thank you. आऊ त माया, यहाँ आऊ त। सबै ल्याइदिन्छ अब। Thank you. यो मलाई प्लान्ट मन परेको भएर यसलाई पनि एकदमै मनपर्छ के, त्यत्तिकै भयो भने मैले जस्तो गर्छ त्यस्तै हो, यता र उति बोकी हिँड्छ गमला। ल thank you माया, त्यत्तिकै भए पनि बोकी हिँड्छ नि। Thank you. यत्तिकै के गरोस् न, के के गर्न मन लाग्छ।
कति क्युट देखेको के है।
Thank you.
सानो गमला बोकेको अनि।
ल ल thank you. कति राम्रो हेर त, माया गर, माया गर।
माया गर।
वाउ, ल भयो सानो, अब भयो भयो आज।
यहाँ बस ल।
ल यता हेर त, यता हेर त, भयो आज।